हेलो नमस्ते सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा आज पनि एउटा विशेष भिडियो लिएर आइसकेका छौँ। हामी चाहिँ यो लकडाउन अलिकति खुकुलो भइसकेपछि, जोर बिजोर प्रणाली लागू भइसकेपछिको अवस्था मा सडकमा चाहिँ के कस्तो किसिमको चहल पहल देखिन्छ त्यस्तो दृश्यहरू र गतिविधिहरू कैद गर्नको निम्ति हामी निस्केका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिले हामी यो धोबीघाट क्षेत्रमा छौँ, काठमाडौँको यो रिङ रोड हो। पछिल्लो समयमा रिङ रोड असाध्यै व्यवस्थित र राम्रो फराकिलो बनेको छ र सवारीको चापहरू रिङ रोड क्षेत्रमा लकडाउन अलिकति खुकुलो भइसकेपछि केही बढेको देखिन्छ। हामी यताबाट एकान्त कुनातिर जाँदैछौँ। स्वच्छ छन् यहाँका अहिलेको सडक चाहिँ चिप्लो देखिन्छ। आरिपारिको घरहरूमा कुनै पनि धुवाँ धुलोहरू बसेको छैन, किनभने यो चाहिँ मनसुन सुरु भइसकेपछि नेपालमा चाहिँ अहिले पानी बर्सात सुरु भइसकेको छ र पानीहरू परिरहेको हुनाले सडकहरू स्वच्छ देखिन्छन्। गाडीको पनि पछिल्लो समय धेरै 1.5 महिना लगभग लगभग गाडीहरू नचलेपछि धुलो धुवाँ भन्ने काठमाडौँमा छैन। यो चाहिँ नक्कु चौबाटो चोक हो। यहाँ चाहिँ अलिकति चहल पहल धेरै देख्न सकिन्छ र सडक राम्रो छ। मान्छेहरूको जनजीवन भने अलिकति सहज भएको हो कि भनेर हामी चाहिँ अलिकति गेस गर्न सक्दछौँ। सडकको यो गाडीहरूको चाप देख्दाखेरि यो एकान्त कुना हो। एकान्त कुनामा अलिकति हामी जाम परिरहेका छौँ र हामी अगाडि बढ्दैछौँ रिङ रोड क्षेत्रमा। र पछिल्लो समयमा निजी गाडी सवारी साधनहरू, बाइक र गाडीहरूमा चाहिँ जोर बिजोर प्रणाली लागू भएको छ भने निर्माण कार्यमा प्रयोग हुने सम्पूर्ण सवारी साधनहरू चाहिँ प्रयोग गर्न पाइने र खाद्यान्न बोकेका त चल्ने नै भए। अनि त्यसपछि ठुला ठुला अपार्टमेन्ट र बजारहरू चाहिँ अलिकति स्मार्ट लकडाउनको रूपमा प्रयोग गरेर अगाडि बढाइरहेको छ। कोरोना महामारीले सारा विश्व प्रभावित भइरहँदा स्वाभाविक हो नेपाल पनि अछुतो रहन सकेन, किनभने सारा विश्वभरि नै अहिले चाहिँ यो कोरोनाको जुन किसिमको महामारी छ, 2019 सालमा यो चाहिँ चाइनाको वुहानबाट चाहिँ सुरुवात भएको अथवा पहिलो त्यहाँ देखिएको कोरोना बिस्तारै बिस्तारै सारा विश्वभरि फैलिन पुग्यो र त्यसको प्रभावस्वरूप नेपालले पनि एकदम ठुलो असर पर्यो नेपाललाई पनि। त्यसकारणले गत वर्ष पहिलो चरणमा चाहिँ नेपालले लकडाउन गरेको थियो भने यो साल पनि फेरि दोस्रो भेरिएन्ट आएर जनजीवन मान्छेहरूको चाहिँ अलिकति एकदमै गाह्रो बनायो। धेरै मान्छेहरूले ज्यान गुमाउन पुग्यो भने लाखौँ मान्छेहरू प्रभावित भए नेपालमा पनि। त्यसकारणले चाहिँ अहिले हामी दोस्रो चरणको लकडाउनको लगभग लगभग सम्भवतः खुकुलो खुकुलो हुँदै गइरहेको अवस्थामा अन्त्य अन्त्यतिर छौँ भन्नुपर्दछ। चरणबद्ध रूपमा लकडाउन अवधि थप्ने कामहरू भइरहेको छ र यो लकडाउन चाहिँ अलिक खुकुलो, किनभने भर्खरै सम्पन्न प्रमुख जिल्ला अधिकारीहरूको बैठकले काठमाडौँ उपत्यकामा चाहिँ जोरबिजोर प्रणाली लागू गर्ने र अन्य अत्यावश्यक साधनहरू त चल्ने नै भए र त्यसपछि चाहिँ बिस्तारै सरकारी कार्यालयहरू पनि लगायत अनि पसलहरूलाई चाहिँ स्मार्ट लकडाउन भनेको क्याटेगोरी छुट्याएर बारहरू र के अरे घन्टा यति घन्टा यसरी चलाउने भनेर छुट्याएर लकडाउन गरेको पाइन्छ। यो किसिमको महामारीले नेपालमा दोस्रो चरणको लकडाउनमा चाहिँ ठुलो क्षति पुर्यायो। मान्छेहरू धेरैले अलिकति अल्पायुमै ज्यान गुमाउनु पर्ने अवस्था आयो। हस्पिटलहरूमा बेडको अभाव, अक्सिजन सिलिन्डरका अभावले धेरै मान्छेहरूले ज्यान गुमाउनु पुगे भने भयावह अवस्था सिर्जना भयो।
यस्तो विषम परिस्थितिमा हाम्रो नेपालीहरूको मन चाहिँ महान र विशाल छ, किनभने धेरै नेपाली हाम्रो कलाकार मित्रहरू, हाम्रो धेरै नेपाली सहयोगी मन भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो अवस्थामा आर्थिक रूपमा विभिन्न हिसाबले चाहिँ सहयोग गर्नुभयो। जुन नेपालको चाहिँ यो कोरोनामा परेका बेला सिलिन्डरहरू व्यवस्थापन गर्ने कुराहरूमा, अर्को फलफुलहरू व्यवस्थापन गर्ने कुराहरूमा, लकडाउनमा चाहिँ खाना नपाएर भोको पेटटा बाँच्न बाध्य भएका धेरै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा सहयोगी मन भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राहत वितरण गर्नुभयो। त्यसै गरी यही अवधिमा चाहिँ नेपालमा चाहिँ मनसुन भित्रिसकेपछि हामीले एउटा ठुलो क्षति बेहोर्न पुग्यौँ, जुन चाहिँ सिन्धुपाल्चोकको यो हेलम्बु र मलेको एरियामा चाहिँ ठुलो जनजीवन र त्यहाँको चाहिँ गाउँ नै सहर नै पुरिने अवस्था पुग्यो। त्यहाँको पहिरोले गर्दा मेलम्ची बजार पुरै नै डुब्यो। यो अवस्थामा त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ एकदम ठुलो धन सम्पत्ति र मानवीय क्षति बेहोर्न पुगे। यसलाई पनि हाम्रा धेरै सहयोगी मनहरू, सहयोगी मन भएका आदरणीय नेपालीहरूले चाहिँ त्यहाँका मान्छेहरू जुन समस्यामा परेका मान्छेहरूलाई चाहिँ सहयोग गर्ने काम गर्नुभयो। यो चाहिँ सराहनीय र नेपाली समाज भनेको एक किसिमको सहयोगी र एकले अर्कालाई सहयोग गर्ने, दुःख परेका बेलामा चाहिँ सामाजिक हाम्रा ती किसिमका मान्यताहरू नेपाली समाजमा अहिले पनि विद्यमान छन्। यी चाहिँ सकारात्मक कुरो हो, यस्तो कुरोलाई हामीले प्रोत्साहित गर्नुपर्दछ। र देशको धेरै ठाउँमा मनसुन सुरु भइसकेपछि बाढीको पनि पानीको पनि असाध्यै ठुलो प्रभाव रहेको छ। धेरै ठाउँमा चाहिँ क्षति भएको छ। यस्ता कुराहरूलाई पनि सचेत रहँदै सुरक्षित बस्नुहोला। कोरोना पनि अझै कम भइसकेको छैन। लकडाउन खुकुलो भएपछि सडकमा हामी चाप देख्न सक्छौँ, चाप बढेको छ। यो स्थितिमा कोरोना फेरि फैलिन सक्दछ। तपाईँ हामी चाहिँ यसको चाहिँ डेन्जर जोनभन्दा बाहिर आइसकेका छैनौँ, किनभने नेपालमा चाहिँ खोपको व्यवस्थापन गर्न हम्बे हम्बे परिरहेको अवस्था छ। खोप व्यवस्था गर्नै सकेको छैन। त्यो हुनाले सम्पूर्ण आदरणीय नेपालीवासीहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र यो अवस्थामा अति आवश्यक काम बाहेक अन्यथा बिना काम हल्का फुल्का कामको लागि चाहिँ सडकभन्दा बाहिर ननिस्किनु होला भन्न आग्रह गर्न चाहन्छु। र सडकमा पनि हरियाली छ, धुलो धुवाँ छैन। यो एरिया भनेको सातो बाटोबाट यो गोदावरी जाने रोड हो। रोडका साइडमा ठुला कन्टेनरहरू रोकेका छन् र सडक पनि सुन्दर छ, हरियाली छ। सडकमा चाप पनि अलिअलि बढिरहेको पाइन्छ, बढिरहेको छ। धेरै समय मान्छेहरू चाहिँ घरभित्र थुनिएर बस्नुपर्दा धेरै नेपालीले रोजीरोटी गुमाएका छन्, आफ्नो रोजगार गुमाएका छन् भने धेरै मान्छेहरूले चाहिँ अलिकति आफ्नो दैनिक जीवनलाई चलाउन सहज भएको छैन। बिहान कमाएर बेलुका साग टार्ने मान्छेहरूको लागि चाहिँ असाध्यै कठिन परिस्थिति बन्यो र त्यो परिस्थिति अहिले पनि कायमै छ। र यो परिस्थितिका बिचमा पनि तपाईँ हामी जुन महामारीका सँग सङ्घर्ष गरेर लड्नु परिरहेको अवस्था छ, योमा चाहिँ तपाईँ हामी सबैले चाहिँ सहकार्य र हातेमालो गर्नै पर्दछ। किनभने यो यस्तो किसिमको सङ्क्रमण रोग छ जसले चाहिँ मान्छेहरू एक आपसमा कन्ट्याक्टमा आउने बित्तिकै यदि सङ्क्रमित व्यक्तिसँग हामी चाहिँ भेटघाट सम्पर्कमा पुग्यौँ भने तत्काल अर्कोलाई सर्ने स्थिति छ र अलिकति डेन्जर खालको पनि छ। सारा विश्वमा चाहिँ लाखौँ मान्छे यसले ज्यान लगिसकेको छ भने करोडौँ मान्छेहरू चाहिँ रोगबाट प्रभावित भए। गाह्रो अवस्था छ, जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो आफन्तको स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहेँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी माया गर्दै गर्नुहोला र अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्नको निम्ति कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।